तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबै किसिमको भिडियो त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला।
पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइरहेको यो तस्बिर जब चर्चित कार्यक्रम सीधा कुरा जनतासँगमा यो तस्बिरले प्रवेश पायो तब झनै भाइरल भइरहेको छ यो तस्बिर। गत फागुनमा मेडिकल कलेज व्यवसायी दुर्गा प्रसाईको भक्तपुर ठिमे स्थित घरमा प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सँगै बसेर खाना खाँदै गर्दाको तस्बिर हो यो। पार्टी एकताका विषयमा छलफल गर्न करिब 4 घण्टा प्रसाईको घरमा दुवै नेताहरूबीच छलफल चलेको थियो। दिवा भोज गर्दै चरेसको थालमा मार्सी चामलको भात खाइरहेको यो फोटोको धेरै अर्थ लाग्दछ। तर आज हामी उक्त अर्थ अर्थ्याउनु भन्दा पनि मार्सी चामलको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। यो मार्सी चामल कहाँ उत्पादन हुन्छ, यसको फाइदाहरू के के छन् र यो कहाँ कहाँ किन्न पाइन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। यो मार्सी धान संसारकै सबैभन्दा अग्लो स्थानमा उत्पादन हुने गर्दछ। नेपालको जुम्ला जिल्लामा मात्रै यो कालो मार्सी धान उत्पादन हुने गर्दछ। यो चामलको भात खाँदा चाँडै चाँडै लाग्ने भोकको समस्या सधैँको लागि अन्त्य हुन्छ। मार्सी चामलको भातले तपाईको जस्तोसुकै भोकलाई मार्न सक्छ। नेपाल खाद्य संस्थानले जुम्लाबाट यस्तो स्वादिलो काली मार्सी धान खरिद गरी राजधानीमा बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छ। राजधानीवासीले जुम्लाको निकै पोसिलो र अत्याधिक कार्बोहाइड्रेट भएको यो चामल सजिलै उपभोग गर्न पाउनेछन्। संसारकै सबैभन्दा अग्लो ठाउँमा उत्पादन हुने यो धानको चामलमा उच्च परिमाणमा कार्बोहाइड्रेट पाइन्छ। जुम्लाको गुठी चौर र बुङ्रा माडी चौर बाहेक प्राय सबै गाविसमा यो धानको उत्पादन किसान स्तरबाटै हुँदै आइरहेको छ। कुल धान खेती हुने क्षेत्रफल 2950 हेक्टर मध्ये 300 हेक्टरमा काली मार्सी धान उत्पादन हुने गर्छ। जुम्लामा करिब 2000 मेट्रिक टनको हाराहारीमा यो धानको उत्पादन हुने बताइएको छ। तर पछिल्लो समय जलवायु परिवर्तन र रोग व्याधिका कारण धानको उत्पादन घट्दै गइरहेको स्थानीयले बताएका छन्। जुम्लामै किसानले यो चामलको प्रति किलो 150 रुपैयाँमा बिक्री गर्दै आइरहेका छन्। काठमाडौँको केही व्यापारीहरूले सोही चामल प्रति किलो 250 रुपैयाँसम्ममा बिक्री गर्ने गर्दछन्। चैतमा बिउ छरिने यो जातको धान कार्तिकमा घर भित्र्याउने चलन छ। यसरी नेपालको जुम्ला जिल्लामा मात्रै सीमित मात्रामा उत्पादन हुने यस प्रजातिको धान यसको स्वाद र रोग तथा किराको प्रतिरोध गर्न सक्ने गुण र पोषक तत्त्वको कारण मार्सी धानको महत्त्व अन्तर्राष्ट्रिय जगतसम्म पुगेको छ। राणाकालमा केन्द्रमा रहेका शासकहरूको लागि यही मार्सी धानको चामल हुलाक चलान गरी काठमाडौँसम्म आउने गरेको कुरा अति ज्येष्ठ नागरिकहरूबाट सुन्न पाइन्छ। करिब 700 वर्ष अघि जुम्लीका इष्ट देवता चन्दननाथले भारतको कश्मीरबाट मार्सी भित्राएको विश्वास गरिन्छ। यसको सक्कली बिउ अनुसन्धानको लागि कृषि अनुसन्धान केन्द्रमा राखिए पनि अन्यन्त्र भने हराइसकेको छ। तर व्यवसायी दुर्गा प्रसाईको भक्तपुर ठिमे स्थित घरमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड सँगै बसेर मार्सी चामलको भात खाएको तस्बिर भाइरल भएपछि उक्त धानको चर्चा र परिचर्चा भने सर्वत्र फैलिरहेको छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।
स्टार।